नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल वैशाख महिनाको 29 गते शनिबार। आज वैशाख शुक्ल पक्षको चतुर्थी तिथि हो। ललितपुरमा मच्छिन्द्रनाथको रथयात्रा चलिरहेको छ। अनि तपाईको मृगशिरा नक्षत्र, वणिजकरण, सुकर्मायोग, चन्द्रमा मिथुन राशिमा छन्। अंग्रेजी वर्ष 2024 मे महिनाको 11 गते आज शनिबार परेको छ। अब लागौँ राशिफलतर्फ। आज चन्द्रमा मिथुन राशिमा गइसकेका छन्। अब आजको समग्र दिन चाहिँ मिथुन राशिको चन्द्रमाले निर्दिष्ट गर्नेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मिथुन राशिमा भएको चन्द्रमा मेषबाट काउन्ट गर्दा तेस्रो भावमा मेष वृष मिथुन। सो साहसको घरमा गएर चन्द्रमा बसिरहेको छ, त आँटमा पुर्याउँछु भनिरहेको छ। मिथुन राशिका व्यक्तिहरूले आज डर नमानिकन आँटेर अलिकति गट्स लिएर अलिकति आत्मशक्ति बढाएर कुनै पनि कुरा आँट्नुभयो भने आज तपाईँले राम्रो सफलता पाउन सक्नुहुनेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा धनस्थानमा छ, वाणीको स्थानमा छ। बोल्दा ध्यान दिनुहोला, धन खर्च गर्नुभन्दा अगाडि ध्यान दिनुहोला, किनभने अनावश्यक खर्च गराउने ठाउँमा चन्द्रमा छ र बाणी पनि बदलिन सक्छ, मान्छेले विश्वास नगर्न सक्छन्। विशेष गरी तपाईँको बोलीको कारणले तपाईँको पारिवारिक सम्बन्ध बिग्रिन सक्छ, यसमा चाहिँ ध्यान दिनुहोला। बाँकी सबै कुराहरू तपाईँका लागि शुभ छन्। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा आज लग्नमा छ। लग्नमा चन्द्रमा जस्तो शान्त ग्रह बसिँदाखेरि तपाईँ त शान्त हुनुहुन्छ नै, तपाईँसँग जोडिएका हरेक पक्षहरू, चाहे धन होस्, चाहे दाजुभाइ, चाहे सुख, चाहे सन्तान, चाहे श्रीमती, जीवनसाथी, प्रेम, बुवा आमा, कर्म, भाग्य, आम्दानी, खर्च, सबै कुराहरू आज सन्तुलित हुने योग बनेको छ। त्यसो हुनाले मिथुन राशिका लागि चाहिँ आजको दिन निकै शुभ हुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। 12औं भाव भनेको ज्योतिषको दृष्टिमा चाहिँ अथवा ज्योतिषको सिद्धान्तमा खर्चको घर हो। जब चन्द्रमा नै खर्चको घरमा गएर बस्दिसकेपछि तपाईँको अनावश्यक खर्च हुनबाट तपाईँलाई केवल तपाईँले जोगाउन सक्नुहुन्छ, बाँकी कसैले रोक्न सक्दैन। कसैलाई तपाईँ लगानी गर्दै हुनुहुन्छ, पैसा दिँदै हुनुहुन्छ, पासपोर्ट दिँदै हुनुहुन्छ, प्रेम दिँदै हुनुहुन्छ, विश्वास दिँदै हुनुहुन्छ, स्टप it, नदिनुहोस्, धोका पाउन सक्नुहुनेछ। आज तपाईँले गरेका हरेक लगानीहरू व्यर्थ हुन सक्छन्। शान्त रहनुहोस्, सेल्फिस हुनुहोस्, आज आफूलाई ध्यान दिनुहोस्, आफूलाई लगानी गर्नुहोस्, आफूलाई प्रेम गर्नुहोस्। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा 11औं भावमा छ। 11औं भाव भनेको आम्दानीको घर हो ज्योतिषमा। अब आम्दानीको घरमा बसेको चन्द्रमाले तपाईँको व्यापार व्यवसायबाट आम्दानी, तपाईँको सेयर मार्केटबाट आम्दानी, तपाईँले गरेका कुनै सेटिङ अथवा एजेन्सी अथवा एजेन्टसिपका कामहरू, ठ्याक्क प्योर नेपाली भाषामा भन्दाखेरि दलाली, यस्ता कामहरूबाट तपाईँलाई आम्दानी, जताबाट पनि तपाईँलाई आज चन्द्रमाले आम्दानीको सङ्केत गरिरहेको छ। अथवा तपाईँले प्राइभेट सेक्टरमा, पब्लिक सेक्टरमा केही एप्लाई गर्नुभएको थियो छात्रवृत्तिका लागि अथवा चाहिँ विदेशबाट स्वदेशबाट फन्डिङका लागि, सबै कुराहरूको सम्भावना आम्दानीको घरमा रहेको चन्द्रमाले बनाइदिएको छ। एप्रोच गर्नुहोस्, तपाईँलाई प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज 10औं भावमा छ। कर्मस्थानमा बसेको चन्द्रमाले के गर्छ? तपाईँलाई काममा एकदमै बढी फोकस्ड गराइदिन्छ। जब काममा तपाईँ फोकस्ड हुनेछ, सफलता त अवश्य तपाईँलाई प्राप्त हुनेछ। जागिर बदल्ने विचारमा हुनुहुन्छ, राम्रो अवसर पाउनुभयो, जानुहोस्, मुभमेन्टको पनि योग बनेको छ। होइन, तपाईँ गरिरहेकै ठाउँमा तपाईँलाई राम्रो छ भने गर्नुहोस्, ज्यान दिएर एकदम ध्यान दिएर गर्नुहोस्, तपाईँलाई राम्रो सफलता प्राप्त हुनेछ। आज तपाईँमा अफिसको मान मर्यादा हुने अथवा चाहिँ तपाईँको प्रशासन, तपाईँको बोस तपाईँको पक्षमा हुने खालको दिन छ। तुला राशि। तुला राशि हुनेहरूको लागि चाहिँ चन्द्रमा आज नवौं भावमा छ। भाग्यको घरको चन्द्रमा शुभ मानिन्छ। तपाईँको धर्म कर्ममा मन जानेछ, भाग्यमा अलिकति बढी विश्वास लाग्नेछ। हुन चाहिँ कर्ममा बढी विश्वास गर्नु भनिन्छ, तर तपाईँलाई आज अलिकति भाग्यवादी, आशावादी बनाउनेछ। त्यसका लागि तपाईँले कर्म गर्नुपर्ने हुन्छ। आँट्नुहोस्, काम गर्नुहोस्, दाजुभाइ दिदीबहिनी सबैको सहयोग लिएर अगाडि बढ्नुहोस्। तीर्थयात्रा हुनसक्छ तपाईँको आज ग्यादरिङ भएर मिठो खानपान भोजन अथवा चाहिँ केही नाचगान हुनसक्छ, त्यसमा पनि सरिक हुन सक्नुहुनेछ। दिन शुभ छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि चाहिँ चन्द्रमा आज अष्टम भावमा छ, मृत्युस्थानको चन्द्रमा छ। स्वास्थ्य र यात्रा यो दुईटाको लागि चाहिँ अलिक खराब मानिन्छ। बाँकी कुराहरूको लागि चन्द्रमाको केही पिर लिनु पर्दैन। तपाईँ चिसोबाट एकदमै जोगिनुहोला, पानीबाट जोगिनुहोला र यात्रामा हुनुहुन्छ भने अरूले चढाएको गाडी चढ्दै हुनुहुन्छ भने शान्त भएर बस्नुहोला। आफैले ड्राइभिङ गर्दै हुनुहुन्छ भने ओभर स्पिड नगर्नुहोस्। यति कुराहरूमा ध्यान दिनुभयो भने तपाईँको ड्राइभिङ र यात्रा अथवा स्वास्थ्यमा ध्यान दिनुभयो भने अरू तपाईँसँग जोडिएका सबै कुराहरू शुभ हुनेछन्। केवल सावधान रहनुहोला, शान्त रहने प्रयास गर्नुहोला।
धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा सातौं भावमा छ। चन्द्रमा जीवन साथीको घरमा छ, चन्द्रमा व्यापारको घरमा छ, चन्द्रमा व्यावसायिक साथीको घरमा छ। चन्द्रमा व्यावसायिक साथीको, जीवन साथीको या तपाईँको पार्टनरको घरमा हुनु भनेको निकै शुभ मानिन्छ। त्यसो हुनाले तपाईँले आज व्यापार, व्यवसाय, प्रेम, सेयर मार्केट, लगानी सबै कुराहरूबाट तपाईँलाई आज सफलता प्राप्त हुने योग बनेको छ। अनि सातौं भावबाट हामीले तपाईँको प्रेम जीवन, प्रजनन स्वास्थ्य या यौन स्वास्थ्य पनि हेर्छौँ। त्यसको लागि चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। चिसोको कारणले गर्दाखेरि तपाईँले अलिकति आफ्नो स्वास्थ्य, विशेष गरी प्रजनन अङ्ग, यौनाङ्ग, यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। बाँकी सबै कुराहरू तपाईँको लागि मिठो भएर जानेछ, राम्रो हुनेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज छैठौँ भावमा छ। रोग ऋण शत्रुको घरमा चन्द्रमा छ। त्यो घरमा बसेको चन्द्रमाले रोग ऋण शत्रुबाट माथि उठाउँछ, तपाईँलाई शुभ कर्महरूमा अवसर दिन्छ। तपाईँलाई व्यापार व्यवसायमा, विशेष गरी अन्तर्राष्ट्रिय लेभलमा अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँलाई सफलता दिलाउन सक्छ। सो चन्द्रमा तपाईँको पक्षमा छ, आज अगाडि बढ्नुहोस्। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा तपाईँको पाँचौँ भावमा छ। पाँचौँ भाव भनेको सन्तानको घर हो। सन्तानको घर अथवा प्रेमको घर पनि हो, त्यो अध्ययन अध्यापनको पनि घर हो। त्यसलाई ज्योतिषमा कारक भाव भनिन्छ। त्यो ठाउँमा गएर चन्द्रमा जस्तो शुभ ग्रह अवस्था सन्तानको कारक हुन पुग्यो, प्रेमको कारक हुन पुग्यो, अध्ययन अध्यापनको कारक हुन पुग्यो। प्रेममा सफलता, सन्तानमा सफलता, पढाइमा सफलता। जब चन्द्रमाले तपाईँलाई सफलता नै सफलता लिएर आएको छ भने तपाईँले त्यसका लागि प्रयास किन नगर्ने? लभ चाहनुहुन्छ प्रपोज गर्नुहोस्, सन्तान चाहनुहुन्छ प्रोसेस गर्नुहोस्, पढ्न चाहनुहुन्छ किताब फुकाउनुहोस्। सबै कामका लागि तपाईँको चन्द्रमा निकै शुभ छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा छ। मीन राशि उनीहरूले विशेष ध्यान दिनु पर्यो। चन्द्रमा अलि चञ्चल भएर मनमा बसेको छ। मन साह्रै चञ्चल हुन सक्छ। घर छोडेर टाढा जानुपर्ने अवस्था आउन सक्छ, मातृभूमि छोडेर या जन्मस्थान छोडेर केही समयको लागि, अथवा चाहिँ आज घरमा भन्दा घरभन्दा बाहिर बढी समय बित्न सक्छ। राम्रै हुन्छ त्यसो गर्नु पनि। स्वास्थ्यसँग सम्बन्धित समस्या, विशेष गरी आमाको स्वास्थ्य र तपाईँको छातीसँग सम्बन्धित समस्या अलि बल्झिन सक्छ, ध्यान दिनुहोला। बाँकी अफिसियल कामहरूमा भन्दा घरायसी काममा बढी फोकस्ड हुनुभयो भने तपाईँको लागि निकै राम्रो हुन्छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।